हामीहरू पहिला बालबालिका छँदाखेरि खेलेको ठाउँ देखाउन गइरहेको छु। भेटायो भने यहाँलाई च्याउ टिपेर पनि देखाउनेछु। अनि हामीहरू बस्ने ठाउँहरू, ओडारहरू, अनि खेल्ने खालहरू, खोलाहरू, यस्तो छहराहरू देखाउने प्रयास गर्नेछु। हेरेर साथ दिनुहोला। र मेरो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए चक्रबहादुर विष्टलाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् है त, यस्तो छ मेरो घर। हामी आजभोलि यहाँ कोही पनि बस्दैनौँ, बुवा बस्नुहुन्छ अलि आजभोलि केटाहरूको लागि। यस्तो छ आजभोलि, हेर्नुहोस् बारी हो यो। यो ठुलबुवाको घरहरू, उतापट्टि अङ्कलहरू घरहरू छ। हाम्रो घरतिरबाट जङ्गलतिर जाने बाटो हो यो। यस्तो छ हेर्नु न अहिले। पहिला यहाँ गाई गोरुले बाटो जम्मै हिलो हिलो हुन्थ्यो, अहिले घाँस मात्रै छ। हाम्रो घरतिरबाट जङ्गलतिर गाई गोरु चराउने जाने, जङ्गलतिर जाने बाटोको पहिलो खोला हो यो। यो खोला क्रस भएर हामीले जानुपर्ने हुन्छ। हेर्नुहोस् है त, यो बाँसको घारीहरू छ, हाम्रै हो बाँसको घारी पनि। यस्तो पहिला, अहिले चाहिँ यताबाट हिँडिन्छ, पहिला चाहिँ यताबाट हिँडेर जाने गरिन्थ्यो। यस्तो छ खोला। यो खोलाको भिडियो हाल्न त मैले पहिला हालेको, अलिकति बाढी आएको दिन, तर कतिको हेर्नुभयो यहाँहरूले। अहिले यस्तो छ। म आएको बाटो अहिले यो हो। अनि यहाँनिर बाँसको झाङ भनौँ कि अब के भनौँ छ, त्यो पनि हाम्रै हो। म यहाँहरूलाई यसमा तामा, खानेवाला तामा हुन्छ नि, त्यो बाँसको कलिला हो, त्यही कलिलालाई देखाउन चाहन्छु। हाम्रो खाइ पनि सकेका छौँ हामीले, तर तपाईँहरूलाई यस्तो हेर्नुहोस् त, यो कलिला हो यो भर्खर छ हेर्नु, यसलाई भाँचेर खान मिल्छ। हेर्नुहोस् न, यस्तो हुन्छ यो, यस्तो हुन्छ, यसलाई भाँचेर खान मिल्छ भने अरू कलिलाहरू पनि देखाउँछ नि यहाँहरूलाई। फेरि यहाँ भित्र छ एउटा कलिला, हेर्नुहोस् त, यो पनि कलिला भर्खर आउनु लाग्यो, तामा हो यो पनि। हेर्नुहोस् त, यस्तो हुन्छ कलिला, तामा भन्नु छ। अब तपाईँहरू अरूतिर चाहिँ तामा भन्ने गरिन्छ, हामी चाहिँ कलिलै भन्ने गर्छौँ। अहिले अब भर्खर भर्खर आउनु सुरु भएको छ। हेर्नु न यहाँ भित्र यो पनि आउन लाग्यो। हेर्नु न यता यो पनि कलिला आउनु लागेको कलिला हो। यस्तो हुन्छ। यसलाई भाँचेर काटेर हामी त खरानी हालेर उसिनेर खान्छौँ, कतै कतै चाहिँ पानीमा राखेर एक दिनलाई अर्को दिन खाने गर्दो रहेछन्। हाम्रो यहाँसम्मै यो बाटो रोड बनाउने प्रयास भएको छ। हाम्रो यो बाँसको घारीसम्मै रोड बनाउने प्रक्रिया छ भनौँ। अलि जङ्गलतिरबाट ल्याएको हो यो रोड। धान रोप्ने खेत हो यो। अब अहिले आएर हेर्नुहोस् त, बाँझै छ, कतै कतै रोप्ने गरेको छु। पारिपट्टि हेर्नु न, त्यहाँ पनि जम्मै बाँझै छ। अहिले यो अब विदेशको चक्कर भनौँ या इन्डियातिर, खास धेरै त हाम्रो इन्डियातिर हुन्छ, यहाँबाट जम्मै बाँझै छ। हेर्नुहोस् न, धेरैमा यहाँ यता पनि हेर्नुहोस् तलतिर, यो पनि जम्मै बाँझै छ। पहिला चाहिँ यहाँ खेती गर्ने जमिनहरू हो। यसो पारिसम्म हेर्न सक्नुहुन्छ हजुरहरू। हाम्रो त जम्मै बाँझै छ हेर्नुहोस् त यहाँ। पहिला जम्मैमा यहाँ खेत हुन्थ्यो। भनेपछि यहाँलाई म हाम्रो आफ्नै खेतबारीको भित्तातिरको एउटा ओडार देखाउन चाहन्छु। यो ओडार मैले एउटा सानो अर्को भिडियो पनि देखाएको छु। हेर्नुहोस् त, हामी काम गर्दा पानी पऱ्यो भने बस्ने ओडार हो हेर्नुहोस् त यो। भने यहाँ यस्तै मान्छे बितिसकेपछि काजक्रिया पनि यो ओडारमा गर्ने गरिन्छ। बाँसको कैला हेर्नुहोस् है, फेरि यस्तो कैलाहरू छ। यो अर्कै झाडीको लागेको हेर्नु, दुईवटा कैला, एउटा यो अर्को चाहिँ यो हेर्नुहोस् त, दुईवटा कैलाहरू छ। यो हाम्रो कुलदेवता पुज्ने स्थान हो। रुख थियो त्यहाँ, जम्मै रुखहरू ढलेर अहिले खाली ढुङ्गा मात्रै देखिन्छ अहिले। भनेपछि यहाँबाट हाम्रो गाउँ पनि देखिन्छ बिस्तारै। तपाईँहरूलाई घर पनि देखाउनेछु यहाँबाट। जङ्गलको साइडतिरबाट यहाँहरूलाई घर देखाउन चाहन्छु हाम्रो। यो हाम्रा घरहरू, यो कुनाको यो मेरो घरहरू रुखले ढाकेको छ भने यतापट्टि अङ्कलहरू ठुलोहरू घरहरू भने यताबाट देखिने गाउँको हाम्रो कमलजार नगरपालिका वार्ड नम्बर 2 अछामको यो आधा एउटा वार्डमध्ये आधा वार्ड मात्रै देखिन्छ। हेर्नुहोस् त, हेर्नु होला है त। सकेसम्म तपाईँलाई हाम्रो गाउँ सबै देखाउने प्रयास गर्नेछु। हाम्रो गोरु चर्ने जङ्गल हो यो। हेर्नु गोरुहरू चरिरहेको छ भने म तपाईँलाई यहाँबाट हाम्रो गाउँको सिन पनि देखाउन चाहन्छु है त। हाम्रो गाउँ यस्तो देखिन्छ। तपाईँहरूको घर नजिक कतै पर्छ भने हेर्नु होला। मलाई यसो टाढाका साथीहरूले हेरेर मनोरञ्जन लिनु होला। तपाईँहरू मौका पऱ्यो भने तपाईँहरू गाउँको पनि यस्तो सिन हाल्ने प्रयास गर्छु मैले। हाम्रो यो गाउँको विद्यालय हो यो भने यो हाम्रो गाउँ हो। यसो माथि देखिने टप देखिनेवाला यो बाँसुल्ली डाँडा भन्छ नि, यो हाम्रो 3-4वटा वार्ड वीरपत, कुइका, ढाँकोको सेन्टर पोइन्ट जस्तो हुन्छ भने यो माथि मान्छे भन्ने एउटा सुन्दर ठाउँ छ हेर्नुहोस् है त। हामीहरू भैँसी गोठा लाउँदा भैँसी बेच्ने आहाल हो यो। हेर्नुहोस् त, यो ठुलो वरिपरि वाल लगाएर हामीले यो जम्मै यहाँदेखि लगाएर यो रुखहरू, यो रुख भएको यतादेखि यहाँसम्म जम्मै आहाल हुन्थ्यो। अहिले यत्रो सानो ठाउँमा छ अहिले, त्यही पनि पानी हेर्नु त सग्लै छ। भैँसीहरू बस्ने गरेको छैन, भैँसी पाल्नै छोडेको अवस्था हो अहिले, गाउँै छोडेर। भनेपछि हाम्रो यो आहालको मुखैनिरबाट हेर्नुहोस् त, यो आहालको मुखैनिरबाट हामी चिप्लेटी खेल्थ्यौँ यहाँसम्म। हेर्नुहोस् त तलसम्म हामीहरूले, हाम्रो दाईहरूले र अगाडि पुस्ताले चिप्लेटी खेल्ने ठाउँ हो यो। खुट्टाले हिलो, खुट्टामा हिलो राखेर अनि गोबर मिसाएर चिप्लो बनाएर चिप्लेटी गरेर खेल्ने ठाउँ हो। मैले तपाईँहरूलाई मेरो खेल्ने ठाउँ पनि देखाएँ, यस्तै अरू ठाउँहरू पनि देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो डाँडामा पहिला जात्रा पनि लाग्थ्यो। यो जात्रा लाग्ने डाँडा हो यो पहिला हाम्रोतिर। अछाम क्षेत्र नम्बर 2 को क्षेत्र हो यो। यहाँ अहिले यो जात्रा सरेर कमल बजार क्षेत्र नम्बर 2 को सदरमुकाम कमल बजारमा छ। यो खिरबस्ती भन्ने ठाउँ हो। यसमा खिरबस्तीको जात्रा लाग्छ। धेरै टाढा टाढाबाट मान्छेहरू हेर्न आउने जात्रा हो पहिला हाम्रो क्षेत्रको। अहिले हेर्नुहोस् त यस्तो छ। यो ठाउँ हाम्रो पहिला बगेले च्याउहरू खोज्ने ठाउँ हो भने टिप्ने ठाउँ हो भने म तपाईँहरूलाई छहरा पनि देखाउँछु है एउटा। हाम्रो छडो भन्छौँ पानीको, त्यो सानो छहरा हो। तपाईँहरूलाई अझै योभन्दा ठुलो छहरा देखाउनेछु। हेर्नुहोस् त, जम्मै यसमा पहिला रोपाइँ धान खेती गर्ने ठाउँ जम्मा हेर्नुहोस् त अहिले खाली खाली छ। त्यसै गरी यो हाम्रो पहिला गाई गोरु भैँसी चराउने जङ्गल हो। अहिले हेर्नुहोस् त यस्तो पुरै सल्लोको रुखै रुखहरू भएको अवस्था छ। हेर्नुहोस् है त, पहिला भरिभराउ गाई गोरु भैँसी बाख्राहरू चराउने ठाउँ हो यो। अहिले छैन। बल्ल बल्ल एकजना गोठाला बाजे मात्र भेटिनु भयो। यो खोला छ, हामी पहिला पौडी खेल्ने माछा मार्ने खोलाहरू हो यिनीहरू। पारीबाट एउटा खोला आउँछ। यस्तो छ यहाँको भ्यू अहिले। पहिला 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 हरियाली धेरै हुन्थ्यो, अहिले चाहिँ सल्लाह बढेछ। अनि यसै गरी गाई गोरु पाल्न छोडे। पहिला पढाइ लेखाइहरू कम गर्ने चलन थियो। अहिले चाहिँ बिस्तारै बालबालिका केटाकेटीहरूलाई पढाउने लहर चलेको भएर होला अनि यस्तो कुराहरू कम भएको। हामी जङ्गलमा गोठाला आउँदा बस्ने ओडार हो यो। अघि मैले तपाईँलाई एउटा ओडार देखाएँ, त्यो खेतमा काम गर्दा हो। यो चाहिँ गोठाला लाग्दा गोठालाहरूको बस्ने ओडार हो यो। ओडार ठुलो छ भने कुनै मानिस सुसाइड गरेर बगेर यस्तो अलिकता बेपत्ता भएको व्यक्तिको काजक्रिया पनि गर्ने गरिन्छ यस ओडारमा। हामी पनि एक दुईपटक यहाँ आएर बसेको छौँ। हेर्नुहोस्, गोठालाहरूले आगो बाल्ने बस्ने गरेको ओडार हेर्नुहोस्। यो हेर्नुहोस् त, ठुलो छ। पानीको थपाहरू यहाँसम्म छ भने योभन्दा उता 1 2 4 पाइला भित्रसम्म पानी पर्दैन। भनेपछि यो ढुङ्गाहरू लगाएको हेर्नुहोस्, यो ढुङ्गाभन्दा माथि पनि बस्ने गरिन्छ। यस्तो यो ओडाहरू छ हेर्नुहोस्। पहिला च्याउहरू सल्लेउडाहरू पाउने ठाउँ पनि हो यो, अहिले छैन। एउटा च्याउ यहाँ लडेछ हेर्नुहोस् त, यस्तो च्याउ अनि सानो एउटा भेट्टाइयो भनौँ, च्याउ पनि देखाउँछु भनेको थिएँ। पुरै खोल्सा वरिपरि यस्तो सल्लाहको रुख नभएर यस्तो अन्य रुखहरू घाँसहरू प्रशस्त हुने गर्थ्यो। अहिले खालि सल्लाह मात्रै छ। हाम्रो खरमेला पालेको ठाउँ हो यो। सबै ठाउँ जति देखिन्छ सबै ठाउँमा हाम्रो खरमेला हो। हेर्नुहोस् है त, यहाँबाट कर्णाली नदी पनि देखिन्छ। सेतो देखिने चाहिँ कर्णाली नदी हो। कर्णाली नदीको ठाउँ पनि यहाँ देखिन्छ। अनि भने यो हाम्रो चाहिँ मेन खोला, खोलाको पारिपट्टि र वारिपट्टि चाहिँ हाम्रो खरमेलाहरू हो। पारिपट्टि पनि अलिक खरमेलाहरू छ भने यो माथि देखिने चाहिँ हाम्रो कौलझार वार्ड नम्बर 4 चाल्सा देखिन्छ यहाँबाट। भिरमौरी बस्ने छहरा हो यो, ठुलो भिर छ यहाँ। यो भिर म तपाईँहरूलाई प्रष्ट ठुलो भिडियो बनाएर पनि यसमा जोड्नेछु, हेर्दै जानु होला। हामीहरू गाई गोरु गोठाला आउँदा घाँस काट्न आउँदा खेल्ने खाल हो यो, पौडी खेल्ने। यहीँबाट हामीले पौडी खेल्न सिकेको। हेर्नुहोस् त यो खोला, माछा मार्ने यस्तै कहिले बल्छीले कहिले यस्तै दबाल बुझेर यस्तो गर्ने खोला हो यो। हेर्नुहोस् त यस्तो भिर छ माथि, निकै खसमा छ हेर्नुहोस् यो। योभन्दा माथि पनि छ, योभन्दा माथि पनि छ। चिप्लो छ आजभोलि हेर्नुहोस् त यस्तो। यसले चाहिँ अलिक हिँड्न गाह्रो गर्छ, त्यही भएर मैले सबै देखाउन सकिनँ, अर्कोपल्ट देखाउनु है त। अलि यस्तो भइसक्यो हेर्नु त खाल, हामी डम्मो भन्छौँ, यस्तो छ। हेर्नु न यो माथि हो भिरहरू हेर्नुहोस् त, घाँस काट्ने भिरमा चढेर हामीले घाँस काट्ने पहिला हेर्नुहोस् यस्तो भिरमा, यो भिरमा चढेर अनि यताको भिरमा चढेर यस्तो घाँस काट्ने ठाउँ हो यो हाम्रो। ए घाँस काट्ने भान्जीहरू घाँस काटिरहेको हेर्नु त। आज शनिबार हो, त्यही भएर स्कुल छोडेर घाँस काट्न आएका नानीहरू। यो घाँसको छ।
हजुर, यत्तिकै हेर्न आएको कि पहिला हामी खेल्ने ठाउँ हो नि त, हामीले घाँस काट्थ्यौँ त पहिला यहाँ यस्तै, अनि त्यही घाँस काटेको ठाउँहरू हेर्न शनिबार भयो नि त, त्यही रमाइलो चाहिँ हेर्न भनेर आएको। यहाँनिर चाहिँ चिलको गुड हुन्छ जहिले पनि, अहिले पनि चिलको गुड चाहिँ हेर्नुहोस् त यो भने यो चिलको गुडको यतापट्टि पनि भिरमा यहाँनिरको यिनीहरू घाँस चाहिँ हामीले काट्ने स्पट हो। अहिले चाहिँ कसैले काटेका छैनन् हेर्नुहोस् त। अब त हिँड्नै डर लाग्छ त। साथीहरू, तपाईँले देखाउँछु भनेको छहरा यही हो। त्यसलाई भेर छडो भन्ने गरिन्छ, हामी यतातिर भेर छडो भन्ने गरिन्छ। खास यो भिर छहरा हो। यतातिर पारीतिर देख्न सक्नुहुन्छ भिर माउरी बस्ने भिर हो यो पुरा, अनि यो छहरा हो। म तपाईँलाई देखाउँछु भनेर आएको यही हो। म यसलाई अझै राम्रोसँग नजिकबाट पनि खिचेर देखाउने प्रयास गर्नेछु। साथीहरू, तपाईँहरूलाई देखाउन खोजेको छहरा यही हो। यो हाम्रो यताको सबैभन्दा प्रसिद्धै छहरामा पर्दछ। धेरै ठुलो छ, माथि पनि खोलो पनि ठुलो भएको र धेरै ठुलो छहराको रूपमा बुझिन्छ हाम्रो यतापट्टिको। योभन्दा ठुलो झरनाहरू सायद छैन होला जस्तो लाग्छ हाम्रो झरना। यस्तो चाहिँ यहाँको झरना छ। अब यो झरनालाई चाहिँ म सकेसम्म यहाँलाई अझ अलि धेरै देखिने गरी तलसम्म पुगेर दृश्य देखाउन कोसिस गर्दछु। यो छहराले गर्दा वरिपरि पानीको छिटा आइराख्ने, मोइस्चराइज बढी भएको भएर चिप्लो, एकदम चिप्लो छ वरिपरि, अनि हिँड्दाखेरि अलिक ध्यान दिनुपर्ने देखिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला यहाँहरूले। मन परे मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
साथीहरू, छहरालाई यो फुल तलदेखि माथिसम्म लगेर देखाएको छौँ। धेरै ठुलो छ, हामी त टाढा छौँ। फेरि पानीको छिटा आइरहेको छ अहिले पनि यसमा। यस्तो छ हेर्नुहोस् यो छहरा, झरना हो खासमा, एउटा ठुलो झरना। वरिपरिको ठाउँ यस्तो छ हेर्नुहोस्, सारा तल हेर्नुहोस् है कस्तो पानी फकिने ठाउँमा यस्तोरी फकिरहेको छ, यसरी झर्छ पानी। किन हामी चाहिँ योबाट पारी गएर, यो कुनाबाट पारी गएर यो पारीको घाँस काटेर ल्याउने गर्थ्यौँ हामी पहिला। अब त हिँड्नै डर लाग्दो रहेछ। यो मैले माइक युज गरेर तपाईँलाई यो बोलेको सुनाइरहेको छु। म तपाईँलाई यो माइक झुकेर
माइक राखेर यस्तो छ यो छहरा, निकै ठुलो छ, एकैचोटि गर्नै गाह्रो छ। टाढाबाट लगेर तपाईँलाई देखाउँदा देखाउँला त्यो पछि पनि।
अब टाढा आइपुगेको छौँ यहाँबाट। यस्तो पुरै भिर छ यहाँ, भिरमरी पाउने र पहिला त्यो लम्बुजङको गुरुङहरू जस्तो म भिर मौरीको मह निकाल्ने गरेर पनि पाइन्थ्यो यहाँ। त्यो प्राकृतिक साउन्ड सुनेर मनोरञ्जन दिनु होला त।
यो हाम्रो खरमेला हो, खरमेलाको पारिपट्टि यो झरना रहेको छ।
माथिबाट अनि पारिबाट झर्नाको कुना तर तल पुगेर त्यहाँबाट चाहिँ अर्को कुनाबाट यताबाट चल्दै चल्दै आयो। अब यो छहराको इलाकाभन्दा बाहिर जाने अवस्था भयो। हाम्रो पहिला घाँस काट्ने खेल्ने ठाउँहरू हो यो, पौडी खेल्ने, यो खोलामा पौडी खेल्ने, माछा मार्ने यस्तो खोला हो यो। त्यही सम्झना आयो। अब आज शनिबारको दिन एकचोटि पुरानो आफ्नो सम्झनालाई, पुरानो भएका कुराहरूलाई सम्झनको लागि यसो यहाँहरूलाई म यो भिडियो देखाउने प्रयास गरेको छु। हेर्नुहोस्, पारी पनि जाने ठाउँ हो। पहिला घर बनाउनु, घर पोत्नलाई माटो लैजाने ठाउँ यहाँबाट लग्थ्यौँ हामी। ढोक्दिना भन्छ, राति माटो फाल्ने ठाउँ हो। त्यसै गरी यो पुरै सम्झना एकचोटि यताउता घुमेका साथीहरू, भाइ बहिनी, काका काकी, दाजुहरू सबै दिदीहरूलाई सम्झना पनि होस् भनेर यस्तो भिडियो देखाउन खोजिरहेको छु। हेरेर मनोरञ्जन दिनु होला।
साथीहरू, मलाई यो यो बुट्टा देखाउन मन लाग्यो, यो के को बुट्टा हो तपाईँहरू कमेन्ट गर्नु होला। हेर्नुहोस् त, यस्तो बेसारको जस्तो पात छ, त्यो चाहिँ हेरेर कमेन्ट गर्नु होला है। गाई भैँसीलाई सोतरको रूपमा प्रयोग गर्ने हो। यो देख्दा मलाई पनि बाल्यकालको याद आयो। हामी पनि यसै गरी शरीरतिर बाँधेर सानो बच्चाहरू पिट्दाखेरि यहाँ ल्याएर गाड्ने ठाउँ हो। हेर्नुहोस् न, ढुङ्गै ढुङ्गा देखिन्छ नि, हेर्नुहोस् त, यस्तो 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 सबै हो देखिन्छ, सबै यो खाडलहरू हो। हाम्रो यहाँ अलग अलग जातअनुसार चाहिँ गाड्ने ठाउँहरू हुन्थ्यो। हेर्नुहोस् त यो भारीहरू कस्तो लाग्यो मलाई पनि त्यही बाल्यकालको याद आयो, सानो बाबुहरू बोकिरहेको, बाबुहरू सल्लीतिर बोक्दै हिँडेका छौँ। भैँसी हाल भएको हामी चिप्लेटी खेल्ने गरेको ठाउँ यही हो। अनि यहाँबाट चाहिँ यो कुनाबाट यताबाट लागेर गएको थिएँ बिहान। अनि त्यो घुम्दा घुम्दा घुम्दै धेरै घुमेर घुमेर है तल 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 त्यो छर नजिक हुँदै अनि यताबाट यो यताबाट आएको रोड हो, यो यताबाट आएको छु। अब यो पहिला हाम्रो जात्रा लाग्ने मेला लाग्ने स्थान हो भन्ने पनि जानकारी गराएँ। अब भिडियो धेरै लामो हुन्छ होला, बाल्यकालको सम्झना आयो। मैले यो कुरा यहाँलाई सेयर गरेको छु। यहाँलाई भिडियो मन परे लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म अहिलेबाट बिदा हुन्छु। नमस्कार, अर्को भिडियोमा भेटौँला।